Thank you so much. सबैलाई जय मसीह फेरि पनि।
जय मसीह।
आज अचानक फास्ट फुड जस्तै अब के बनाउनु पर्ने भयो। 6 बजे मात्रै हाम्रो पास्टर कुमारबाट विषय आयो, तर प्रभुलाई धन्यवाद। आजको वचनको निम्ति मैले लिएको भाग छ कि यहुदाको किताब को त्यहाँबाट चाहिँ एक दुईवटा पद, from the book of Jude, from the book of Jude, यहुदाको 3 पददेखि 3 पद, 3 पद। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्ने तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। यहाँनिर यहुदाले लेखेको त्यो यहुदा परमेश्वरको दास पहिला लेख्नु खोजेको चाहिँ एउटा उद्धारको बारेमा लेख्नुपर्छ भनेर उसले सम्झेको बेलामा सन्तहरूलाई सुम्पिदिएको विश्वासलाई रक्षा गर्नुपर्छ भनेर कतिवटा ट्रान्सलेसनमा विश्वासलाई सङ्घर्ष गर्नुहोस्, we have to सामना गर्नुपर्छ, we have to त्यो विश्वासलाई बचाउनुपर्छ भनेर भनेको अर्थले त्यहाँनिर लेखेको छ। विश्वास सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास भनेर त्यहाँनिर लेखेको छ। त्यो पढ्दाखेरि अर्को पद 4 पदमा लेखेको छ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार टक्रिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेको छन्। गुप्त रूपले यिनीहरू ईश्वरहीन मानिसहरू हुन् भनेर यो सबै लेखेर 5 पद चाहिँ, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। हामी सबैलाई थाहा छ यो यहुदाको किताब छ कि एउटा अध्याय मात्रै छ, तर अन्तिम दिनहरूको बारेमा लेखेको छ। कतिवटा अपोकलिप्स कुराहरू पनि लेखेको छ यहाँनिर। पहिलाको स्वर्गीय दूतहरूको बारेमा, कोही बेला त्यो लुसिफर जो र उनीहरूको अनाज्ञाकारी गर्दाखेरि परमेश्वरले उनीहरू त्यो खेदिदिनु भएको त्यो कुराहरू, फेरि सोदोम गोमोराको बारेमा, पछि आउने कुरामा, इनोकको बारेमा, त्यो कतिवटा कुरा चाहिँ यहाँनिर एउटा सानो किताबमा लेखेको छ। तर उसले भन्न खोजेको मुख्य उद्देश्य छ के छ भने, मैले उद्धारको बारेमा लेख्ने बेलामा सन्तहरूलाई सुम्पिएको विश्वासलाई रक्षा गर्नुपर्छ भनेर मैले एउटा बताउनुको निम्ति यो यहुदालाई एउटा चिन्ता लागेको छ भनेर यहाँनिर हामीले हेर्दैछौँ। पाँचौँ पदमा यी सब कुरा एकपल्ट जानेकै थियो, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु। One more time I would like to remind you कि मिश्रहरूबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई, अर्थात् आज्ञा पालन नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट गर्नुभयो। मैले यो पढ्दाखेरि बाइबलमा धेरै ठाउँमा लेखेको छ, हिब्रूमा लेखेको छ, कोरिन्थीमा लेखेको छ, उनीहरू मिश्र देशबाट निस्केर आयो, तर पछि चाहिँ परमेश्वरले उनीहरूलाई आक्रमण गर्नुभयो। किन? उनीहरू परमेश्वरको विरोधमा काम गर्यो, कठोर हृदय भएर परमेश्वरलाई परीक्षा गर्यो। 40 साल यो मानिसहरूसँग मैले बिताएँ भनेर परमेश्वर, हामी भजन सङ्ग्रह 95 95मा पनि हामी पढ्दैछौँ, परीक्षा गर्यो। त्यसले गर्दाखेरि उनीहरू कनान देशमा पस्नु पाएन। जोहरू मिश्र देशबाट निस्केर आयो तिनीहरूमध्ये केवल दुईजना यहोशू र कालेब मात्रै पस्यो, अरू सबै मरुभूमिमा बाटोमा जन्मेको भनेर हामीलाई थाहा छ। यहाँनिर यो यहूदाले लेखेको यो परमेश्वरको दास पनि यो कुरा भन्दैछ, म याद गराउन चाहन्छु। एउटा अध्याय मात्रै लेखेको यो यहूदाको किन यो एउटा विचार आयो? किन भन्दाखेरि हामी सबै आत्मिक क्षेत्रमा हाम्रो यात्रालाई हामी सुरु गर्दैछौँ। We start very well. हामी सुरु गर्दैछौँ। हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर बप्तिस्मा लिएर पवित्र आत्माको अभिषेक भएर हामीले कतिवटा कुराहरू चाहिँ हामीले परमेश्वरको कुराहरू मानेर त्यागेर हामी परमेश्वरको निम्ति सेवकाईमा पनि हामी आइसकेको छौँ। त्यसमा केही फरक छैन, केही प्रब्लम छैन। तापनि हामी जाँदै गरेको यात्रामा, आत्मिक यात्रामा के पनि हुन सक्छ। परीक्षाहरू, अभिलाषहरू, संसारको मोज मजा, लालचले हामीलाई परमेश्वरको योजनाबाट हामीलाई अलग गर्न सकिन्छ भनेर यो लेखकले चाहिँ हामीलाई भन्दैछ। यो अन्तिम दिनहरूमा भनेर लेखेको छ। 4 पदमा के लेखेको छ? गुप्त रूपले तिमीहरूको माझमा पसिसकेको छन्। उनीहरूको विचार भिन्दै छ। उनीहरू परमेश्वरलाई पूजा गर्नुको निम्ति, खोज्नुको निम्ति, परमेश्वरको आज्ञालाई पालन गर्नुको निम्ति, परमेश्वरको नजिक आउनुको निम्ति, परमेश्वरको नामलाई मात्रै महिमा दिनुको निम्ति कुराहरू भन्दैन, बरालिएर जानुको निम्ति बाटो देखाउँछ भनेर त्यति बेला नै पहिला शताब्दी नै हामीलाई चेतावनी पाएको छ। हामीलाई मिश्र देशबाट निस्केर आउँदाखेरि कतिवटा समस्याहरू आयो, उनीहरू कतिवटा यसरी बरालिने कुराहरू मा उनीहरू पसियो भनेर हामीले पढेका छौँ। यहाँनिर मैले भन्न खोजेको एउटा घटना, मेरो ब्याकग्राउन्डलाई हेर्नुभयो भने तपाईँलाई थाहा छ, एउटा कुरा छ तपाईँलाई, यो सम्भवहरू तपाईँलाई थाहा छ। म एकछिन यो गर्छु तपाईँलाई, यो बाछालाई बनाएर त्यहाँनिर त्यसमा पूजा गरेको नक्साहरू तपाईँलाई थाहा छ। यहाँनिर यो उत्पत्ति, सरी, प्रस्थान 32 को 4 र 5 पदमा यो कुराहरू लेखेको छ। प्रस्थान 32:4 र 5 मा यो लेखेको छ, तिनले तिनीहरूका हातबाट लिएर हतियारले कोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यी नै हुन्। कति एउटा प्याथेटिक सिचुएसन भन्नुपर्छ, दुःख लाग्दो कुरा हो। यिनीहरू नै यी बाछा अब मिश्र देशबाट ल्याउँदा पनि त्यो बाछालाई पनि बोकेर नै आउनु पर्थ्यो, तर यो बाछाले चाहिँ हामीलाई लिएर आयो, हामीलाई अगुवा गरेर आयो भनेर यिनीहरूले हारुन पनि अरू मानिसहरूले तब तिनीहरूले भने, हे इजरायली हो भनेर। अब 5 पदमा यसरी लेखेको छ, यो देखेर हारुनले बाछाको सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। प्रियहरू, यहाँनिर बनाएको कुरा चाहिँ कि मूर्ति, यहाँनिर बनाएर राखेको कुरा चाहिँ बाछा, तर भन्ने चाहिँ परमप्रभुको निम्ति एउटा चाड, festival to the Lord. Inside idol, inside संसार, भित्र संसार, संसारको मोज मजा, उनीहरूको अभिलाष, उनीहरूलाई चाहिँ नग्नता गर्यो भनेर, छर्लङ्ग देखायो भनेर लेखेको छ। उनीहरू पापमा थियो भनेर लेखेको छ जब मोशा आएर देख्यो। तर त्यो बाछालाई, मूर्तिलाई उनीहरू के भन्यो? परमप्रभुको निम्ति एउटा चाड। बाहिर बोर्ड, एडभर्टाइजमेन्ट बोर्ड के थियो? Festival to the Lord. तर भित्र परमेश्वरले नभन्नु भएको कुराहरू।
आइडल्स। आइडल्स भनेको चाहिँ आज हामी त हाम्रो हातमा त आइडल्स हुँदैन, मूर्तिहरू हुँदैन, तर पनि यो संसारको कतिवटा कुरो आज मण्डलीलाई के गर्दैछ? बढाउँदैछ। संसारको मोज बजाउ। किनभने we copy from so many cultures. हामीले अरूतिरबाट, अरू देशबाट, विदेशबाट हामीले त्यसलाई कपी गर्दैछौँ, तर बाइबलबाट चाहिँ हामी कपी गरेकै छैन। त्यसले गर्दाखेरि संसारभित्र आयो festival to the Lord. Where is the Lord? बाहिर बोर्ड मात्रै फेस्टिभल, तर भित्र परमेश्वरले घृणा गरेको घिनलाग्दो कुराहरू यो इजरायलहरू यहाँनिर गर्यो भनेर हेर्दैछु प्रियहरू। आज हामी अन्तिम दिनमा गइरहेको छौँ। यहुदाले लेख्यो, यसरी गुप्त रूपमा मान्छेहरू पस्दछन्। गुप्त रूपमा पसेर के गर्दछन्? उनीहरू परमेश्वरलाई सच्चो प्रकारले आराधना नगर्नुको निम्ति अरू कुरालाई देखाएर यी नै गर्नुहोस्, यसमा पनि परमेश्वरको उपस्थिति छ, यसमा पनि परमेश्वरलाई हामीले हेर्न सक्छौँ। आज हामीले धेरै कुराहरूबाट हाम्रो आत्मिक क्षेत्रमा जाँचाइ गर्नुपर्छ। They simply said, this is God, festival to the Lord. In Bible it is written like that. परमेश्वरको निम्ति चाड बनेर त्यहाँनिर परमेश्वर बिना उनीहरू सेलिब्रेट गर्यो। आज धेरै आराधनाको स्थलहरूमा हामीले हेर्न सक्छौँ, पुरा उनीहरूको कराउने आवाज, कोही बेला म्युजिक इन्स्ट्रुमेन्ट्सको आवाज हुनसक्छ, के के उनीहरू फुकेर के के गरेर अब इन्स्ट्रुमेन्ट गरेर गराउन सक्छ, तर भित्र परमेश्वर हुनुहुन्छ कि भनेर हामीले आज एक्जामिन गर्नुपर्ने अवस्थामा आएको छौँ। किन म भन्दैछु यहाँनिर के यो आरुन कस्तो खालको मानिस थियो, यिनीहरू जसले यो चाड मनायो उनीहरू कस्तो खालको मानिस थियो भनेर हामीले त्यही प्रस्थानको 24 अध्यायमा हामीले पढ्यो भने 24 अध्यायको 1 पदमा परमेश्वरले फेरि उहाँले मोसालाई भन्नुभयो, त हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुजनहरूमध्ये 70 जना परमेश्वर कहाँ माथि उक्लेर आऊ र टाढैबाट आफ्नो भक्ति चढाऊ भनेर लेखेको छ। यहाँनिर यो परमेश्वरको पर्वतमा उनीहरू जाँदैछन्। हारुन, नादाब, अबिहु एल्डर्सहरूमा 70 जना उनीहरू जाँदैछन् मोसाको साथ। तपाईँहरू कोही बेला यो पढेको हुनसक्छ, तर यिनीहरू त्यहाँनिर बलि वेदीहरू बनायो, उनीहरू के के गर्यो भनेर बिचको पदमा लेखेको छ। परमेश्वरलाई देख्यो पनि लेखेको छ। तपाईँहरू 9 पदमा देख्नुभयो भने 9 पदमा हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले। उक्लेर पछि त्यहाँनिर के भयो 10 पदमा, र इजरायलका परमेश्वरलाई देखे। इजरायलको परमेश्वरलाई देखे। मलाई याद छ एकपल्ट पास्टर सुरजित पनि यसबाट वचन शनिबारको प्रार्थनामा उहाँलाई दिनुभएको जसै मलाई याद आयो, त्यो 70 यहाँनिर परमेश्वरलाई देख्यो भनेर लेखेको छ। 10 पदमा हेर्नुभयो भने इजरायलका परमेश्वरलाई देखे, सबै कुरा परमेश्वरको महिमालाई देखे। फेरि 12 पद, 11 पदमा पनि लेखेको छ, 11 पदमा पनि, तर उहाँले इजरायलहरूका नायकहरूलाई विरोधमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। यो पढेर पछि यो परमेश्वरलाई देख्ने एउटा अनुभव, परमेश्वरको महिमालाई देखेको अनुभव, परमेश्वरको उपस्थितिलाई अरू कसैलाई नपाउने एउटा अनुभव, महिमित अनुभवलाई देखेको हारुन, अबियु, नादाबको बारेमा पनि हामी पढ्दछौँ। हामीलाई थाहा छ यो नादाब र अबियु पनि के गर्यो भनेर। यो नादाब र अबियु के गर्यो भनेर हामीलाई थाहा छ। लेवीको 10:1 लेवीको किताबमा 10:1 लेखेको छ, हारुनको छोराहरू नादाब र अबियुले आफ्नो दुपरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। प्रियहरू, the people, those who saw God face to face, the people, those who saw the glory of God, and they were able to even practice this strange fire. The people, those who saw God, they enjoyed the presence of God. उनीहरू मजा गर्यो, उनीहरू खानपान गर्यो, परमेश्वरको उपस्थितिलाई उनीहरू मजा गएर फेरि उनीहरू तर ओर्लिएर आयो। तर अलिकति अध्यायको पछि तपाईँले देख्नुभयो भने त्यहाँनिर हामीले 24 अध्यायमा प्रस्थानमा हामीले पढ्यो, परमेश्वरको उपस्थितिलाई देख्यो। तर 32 अध्यायमा परमेश्वरको निम्ति चाड भनेर एउटा बाछालाई परमेश्वरको महिमामा तुलना गरेको छ। प्रियहरू, did they see a calf in the hill? उनीहरू परमेश्वरको पवित्र पर्वतमा के बाछालाई देख्यो? तर कसरी उनीहरूको मनभित्र यो बाछा आयो? किनभने उनीहरूको मनमा संसार नै थियो। उनीहरू जब मिश्र देशदेखि निस्केर आयो, त्यो समयदेखि नै उनीहरूको मनमा संसार, मिश्र, वर्ल्ड, वर्ल्डलिनेस, संसारका कुराहरू थियो। त्यसले गर्दाखेरि जहिले पनि हामी मिश्रमा भएको भए के हुन्थ्यो, राम्रो हुन्थ्यो, हामीलाई लसुन र तरबुज र काँक्रा पाएको पनि कति मजाको हुन्थ्यो, हामीलाई मासुको भात पाएको पनि कति मजाको हुन्थ्यो भनेर उनीहरू जहिले पनि गनगन गर्दै आयो। They never satisfied with God's blessing. प्रियहरू, यहूदाले लेख्यो, पछिबाट विश्वास नगर्नेहरूलाई नष्ट पार्नुभयो भनेर लेखेको छ। They started well. They crossed the Red Sea very well. And they ate manna very well. Today we can enjoy the word of God very well, and God can speak to us very well, and we could have seen many miracles. But हामीले परमेश्वरको अचम्मको कामलाई पनि हामी देखेको हुन सक्छौँ, तर हामी पनि परमेश्वरको बाटोदेखि बरालिने कोही बेला आत्मा हाम्रो विरोधमा काम गर्न सक्छ। These people, they saw God. Nadab and Abihu, they saw God. Can you just imagine the situation when they were meeting God? God forgave them. He did not touch. But after that, and they formed a calf. And they said, "This is your God." Today we can also sometimes say, we may be having filled with the Holy Spirit. We could have seen God. We could have seen visions when we could have filled with the fullness of the Holy Spirit. But yet, God, we can experience, we can go through this kind of experience also. But here God says, and through the book of Jude, I want to give one more I warning, याद दिलाउन चाहन्छु। And the word clearly says, you can see, read in a different translation, verse 3. यहाँनिर नेपालीमा मैले पढेकोमा चाहिँ अर्कै थियो, तर खास शब्द चाहिँ मैले सोचेको थियो उद्धारको बारेमा लेख्नुपर्छ भनेर, तर मैले अहिले के को बारेमा लेख्दैछु? विश्वासलाई रक्षा गरेर। आज हामीलाई पनि कोही बेला यो विश्वास विश्वासीहरूको लागि मात्रै होइन, तर सेवा गर्नेहरूलाई एकदम चाहिन्छ। हाम्रो विश्वास आज कहाँ छ? हामीले सुरु गरेको विश्वास छ आज? मिश्र देशबाट मजाले सुरु गर्यो। उनीहरू थाली बजाएर रमाउँदै, मरियमहरू सबै गीत गाएर, उनीहरू नाचेर, उनीहरू त्यो यता पारिपट्टि आएर पछि हामी लाल समुद्र पार गर्यो भनेर उनीहरू वर्सिप गर्यो। तर 2-3 दिनमा उनीहरू परमेश्वरलाई गनगन गर्यो भनेर लेखेको छ। पानीलाई बागर्नु भएको परमेश्वर पिने पानी, खाने पानी नदिनु भएको कारणले गनगन गरे भनेर लेखेको छ प्रिय। That is the world today. That is the world today. And these Israelites, they were destroyed on the way. And can hear these elders and all the stalwarts, the big people and the chosen people and the sanctified people and the set apart people, consecrated people, they saw God, but yet they formed calf. And they all committed sin. हामीले उनीहरू सबै पाप गरेको छ भनेर हामीले पढ्दैछौँ प्रियहरू। Today, where are we?
How is our church? How is our fellowship? And how is our, let us examine. Let us examine. Do we have the same leading? Do we have the same calling? Do we have the same fellowship with God? Do we have the same desire for God? Do we have the same interest? Do we have the same lifestyle? त्यही जीवनशैली हाम्रोमा छ। जब हामी परमेश्वरलाई ग्रहण गर्यौँ, त्यही लाइफस्टाइल आज हाम्रोमा छ। When we get little offering, when we get little thing, we change our style, we change our move, we change our भावना भन्छ न, हाम्रो हिँडाइ, हाम्रो बोली सबै चेन्ज हुँदैछ। Everything changes. But here what God says, Hushar, be very careful. You started very well and you are walking with God very well, but at the end, we should reach Canaan. And we should reach Canaan. We should reach heaven. That is our desire. In between, Satan can come and test, and he may come, bring the same thing. They could not feel. They saw God, but at the same time, their eyes were blind, blinded. They brought Nadab and Abihu, they brought strange fire. Which God, I want you to please read that one word. That one word. परम प्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। परम प्रभुले आज्ञा नगर्नु भएको। There is a fire which God had commanded, and there is also a fire which God had not commanded. Which God had not commanded. How it came to them? It can come to anyone. So I take this as a challenge for me also personally. And today, how is my lifestyle? When I was saved, do I have the same mentality, mindset on everything? And today, this is the thing, because we are going for a bigger thing. Our task is big. And Israelites, their task was, that was the only 430 years they were waiting. Their task, enter into the Canaan. But the pathetic situation, they were not able to enter, only two people. And today, we are also marching towards the beautiful Zion. We are marching, we are marching, but nothing should stop our march. Let us all enter into the kingdom of God. Let us all examine our faith time to time. May God's name be glorified. Amen. Thank you.